ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री पुराण पुरुषोत्तमाय नमः। वाणी गुणानुकथने श्रवणो कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत् प्रणामि। दृष्टिसतां दर्शनेस्तु भवतनूनां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए पुरुषोत्तम भगवान को जय। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमका चरण कमलमा नमन अनि वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथ र जगत जननी पराम्बा आमा पाथिभरालाई हृदयबाटै नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई निहालेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 25औं अध्यायको पावन कथा सत्रमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेद प्रकाश भट्टराई। सज्जनवृन्द, हिजोको बसाइमा मैले यहाँहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 24 अध्यायको कथा श्रवण गराएको थिएँ भने आज 25 अध्यायको कथा श्रवण गराउनको लागि गइरहेको छु। बडो श्रद्धा भक्ति अनि विश्वासको साथ हृदयबाट तिनै भगवान श्री पुरुषोत्तमलाई याद गर्दै गर्दै यो पावन कथा श्रवण गर्नुहोला। अब अधिक मासको समय धेरै छैन, केही दिनसम्म मात्रै बाँकी छ। व्रत बस्ने व्रतालुहरूले अझै श्रद्धाको साथ दान पुण्य तीर्थ व्रतहरू गर्नुहोला, यसको अनन्त फल प्राप्त हुन्छ। यसपटक पुरुषोत्तम मास सकियो भने फेरि 3 वर्ष प्रतीक्षा गर्नुपर्छ, तब मात्र आउँछ। त्यसकारणले गर्दा प्राप्त भइरहेको पुरुषोत्तम मासमा ज्यादाभन्दा ज्यादा भगवानको कथा सुन्ने, भगवानको कीर्तन गर्ने, भगवानको नाम जप गर्ने र कहीँ सकेको ठाउँमा हामीले दान पुण्यको कर्म गर्नुपर्छ भन्ने कुरालाई जोड्दै आउनुहोस्। अब भने 25 अध्यायको पावन कथा के कस्ता रहेका छन् तिनीहरूको श्रवण गरौँ बडो श्रद्धा भक्तिको साथमा। अथ पञ्चविंशोऽध्यायः। दृढधन्वोवाच। अथ सम्यक् वद ब्रह्मन् उद्यापन विधि मुने पुरुषोत्तम मासीय व्रतिनां कृपया नृणाम। साह्रै सुन्दर कुरा सोध्नुभयो। दृढधन्वाले भन्नुभयो, हे ब्रह्मन, हे मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि त्यस व्रतको उद्यापन विधि तपाईँ राम्रोसँग बताइदिनुहोस्। व्रत बसेपछि व्रतको उद्यापन गर्नुपर्छ। तब वाल्मीकि मुनिले भन्नुभयो, समासतः प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे। पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नुपर्छ भनी शास्त्रमा बताइएको छ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पूजाका सरसामानहरूले आफ्नो गरिआएको पूर्वाह्नको दिनको पूर्व भागको सबै कर्महरूलाई गरिसकेर शान्त चित्तको भएर सदाचारी अनि विष्णु भक्तिमा लागि परेका तथा पत्नी सहितका 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु हे भूपते, हे राजन। अथवा आफ्नो धनको सावकाश अनुसार यथाशक्ति जति सकिन्छ 5वटा अथवा 7वटा नभए पनि एउटालाई भए पनि निम्ता दिनु। त्यसपछि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा, त्यति पनि सकिएन भने त्यसको पनि आधा आफ्नो शक्ति अनुसार सावकाशले भ्याएको पञ्चधान्यले उत्तम सर्वतोभद्र एउटा सुन्दर मण्डल बनाउनु। त्यसपछि त्यस सर्वतोभद्र मण्डलमाथि राम्रा शुद्ध नकुचिएका नचुहुने यस्ता सुनका अथवा चाँदीका या तामाका वा माटाकै भए पनि 4वटा कलशलाई स्थापना गर्नुपर्छ। 4 व्यूह रक्षकको प्रतीकका लागि मण्डलको चारै दिशामा श्रीफल बेलले सहित भएका शुद्ध वेश वस्त्रले बेरिएका तथा पानका पात पनि राखिएका यस्ता चारै कलशमा क्रमैले वासुदेवलाई अनि हलधरलाई तथा उत्तम भगवान प्रद्युम्नलाई र अनिरुद्धलाई स्थापना गर्नु। पुरुषोत्तम महिनाको व्रतको आरम्भमा थपिएका देवताहरूका पनि देवता पुरुषोत्तम भगवानलाई कलशै सहित त्यस ठाउँबाट ल्याएर मण्डलको माथि त्यसको मध्यमा स्थापना गर्नु। वेद वेदाङ्गमा पारङ्गत भएका वैष्णव विष्णुका भक्त ब्राह्मणलाई आचार्य गराएर यसमा जप गराउन चाहनेले चारवटा मात्र अरू थप ब्राह्मणहरूलाई पनि वरण गर्नुपर्छ। वरण गर्दा तिनलाई हातमा लाउने सकिन्छ भने सुनको औँठी सहितका दुई दुई वस्त्रहरू पनि प्रदान गर्नु। अनि प्रसन्न चित्रले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारी श्रृङ्गारेर त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित्त गोदान गर्नुपर्छ। गोदानको धेरै ठुलो महिमा छ। त्यसपछि पहिले बताइएको विधिले स्त्रीका साथै रहेर पूजालाई प्रारम्भ गर्नु तथा अघि वर्ण गरिएका चार प्रकारका ब्राह्मणहरूद्वारा चारै व्यूह देवताको जप गराउनुपर्छ। त्यसपछि मण्डलमाथि चारै दिशामा चारवटा बत्ती थाप्नुपर्छ। त्यसपछि नरिवल आदि फलहरूले क्रमैले रक्षक भगवानलाई अर्घ्य दिनुपर्छ। अनि दुवै घुँडा मारी बसेर आफ्नो अन्जुलीमा राखिएका पञ्चरत्न सहितका यथालब्ध जस्तो पाइन्छ त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथ पत्नी सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्रीहरि भगवानलाई याद गर्दै सम्झँदै अर्घ्य दिनुपर्छ। अर्घ्य दिँदा भन्ने, हे देवदेवेश, हे आदिदेव पुरुषोत्तम, तपाईलाई नमस्कार छ। हे हरि, राधिका साथै रहने मैले दिएको यो अर्घ्यलाई हजुरले ग्रहण गर्नुहोस्। नयाँ मेघ जस्तो श्याम वर्ण भएका अनि दुई हात हुने तथा मुरली हातमा लिने अनि पीताम्बर लाउने र राधाका साथैमा रहने भगवान पुरुषोत्तमलाई पुनः म नमन गर्छु। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थ्यन्त नाम मन्त्रले स्वाहा भन्दै तिलको होम गर्नु भनेर बताइयो। ततस्तदन्ते तन्मन्त्रै कार्ये तर्पण मार्जने निराजये ततो देवम सराधम पुरुषोत्तमम। अर्घ्य दिइसकेपछि तिनै नाम मन्त्रहरूले तर्पण र मार्जन शिरमा जल छर्कने काम गर्नुपर्छ। त्यसपछि राधाले सहित भएका पुरुषोत्तम भगवानलाई निराजन आरती गर्नु। निराजन आरती गर्ने मन्त्र नीलकमलको पत्र जस्तो कान्ति भएका तथा राधिका साथ रमण गर्ने एवं करोड कामदेवको समान सुन्दर रूप भएका ती देवेश देवताहरूमा स्वामी भगवानलाई प्रेमपूर्वक निराजन गर्दछु। अब ध्यान गर्ने मन्त्र असंख्य रत्नहरूले रचिएको सिंहासनमा रहने तथा वंशीका स्वरले मुग्ध भएका ब्रजका नारीहरूले वृन्दावनमा शोभिने देखिने एवं टल्किने रत्न जडेका किरीट र कुण्डल धारण गर्ने अनि चम्केको बिजुली जस्तो पहेँलो वस्त्र पहिरिने अनि कौस्तुभमणि पहिरिएकाले निरन्तर छाती चम्किरहने ती राधाले सहित रहेका भगवान पुरुषोत्तमको ध्यान गर्नु। त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भई भगवानलाई साष्टाङ्ग नमस्कार गर्नु। नमस्कार गर्दा मेघ जस्तो श्याम वर्णका तथा मेघमै चम्किने बिजुली जस्तो पहेँलो वस्त्र धारेका अनि श्रीवत्स चिन्हले छाती शोभिएका र राधिका साथै रहेका यस्ता अच्युत हरि भगवानलाई म निरन्तर नमस्कार गर्छु। त्यसपछि सुवर्ण सहितको पूर्णपात्र ब्राह्मणलाई दिनु र त्यसपछि प्रसन्न चित्तले आचार्यलाई प्रशस्त दक्षिणाहरू पनि गराउनु भनेर बताइयो। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र र गहना गुरियाले सम्पन्न पार्नु, प्रसन्न पार्नु। त्यसपछि अरू बरिएका ब्राह्मणहरूलाई प्रशस्त दक्षिणा दिनु, खुसी बनाउनु। त्यसपछि सिधी दुधालु बाछो सहितकी लुगा ओढाइएकी अनि घण्टा अनि गहना गुरियाले सिँगारिएकी अनि तामाको पिठ्यौँ सुनको सिङ चाँदीको खुरले सजिएकी एउटा गाई, नसकेदेखि केवल शुद्ध गाई पनि ब्राह्मणलाई दान दिनुपर्छ। त्यसपछि घृतपात्र र त्यसरी नै तिलपात्रलाई पनि दान गर्नु भनेर शास्त्रमा वर्णन गरिएको छ। उमा महेश्वरम दद्यात दम्पत्यो परिधायकम भनिन्छ। उमा र महेश्वरलाई प्रसन्न पार्न ब्राह्मण दम्पतिलाई पहिरने सिलिसिलाउ वस्त्र पनि दान गर्नुपर्छ। त्यस्तै जोडा जुत्ताका साथै 8 प्रकारका पददान, जसमा चाहिँ आसन, धोती, उपरना, पञ्चपात्रो, कमण्डलु, औँठी, छाता, लौरो पनि दान दिनुपर्छ। यदि शक्ति छ भने आफ्नो चलिरहेको आयुलाई सोच्दै चाँडै नै वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान दिनुपर्छ, किनकि श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो जन पण्डित वैष्णव ब्राह्मणलाई नै दान दिन्छ त्यो जन आफ्ना करोडौं कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गरिँदै स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइ नसक्नुको गोलोकमा सरासर जान्छ। हजारौं कन्यादान, सैकडौं वाजपेय यज्ञ तथा धान लहलहाएको खेतको दान र जो तुला दानहरू छन् ती र जो 8वटा महादानहरू छन् र जो वेददानहरू छन् ती सब श्री भागवत दानको स्वरूप कला भागको पनि बराबरी गर्न सक्दैनन्। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण, बासा, माला, दक्षिणा आदिले सिँगारिएको र सुनको सिंहासनमा राखिएको त्यो श्रीमद् भागवत विद्वान वैष्णव ब्राह्मणलाई दान दिनै पर्छ। अनि कुनै हालतमा पनि बीचमा 30-30 मालपुवाहरूले भरिएका 30वटा काँसका थालहरू वा डबकाहरू दान दिनुपर्छ भनेर बताइयो। किनकि हे पृथ्वीपति, हे राजन, ती प्रत्येक मालपुवामा कुल जति छिद्र पुवाल रहन्छन् त्यति हजार वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्छ भनेर बताइएको छ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निर्गुण गोलोकमा सरासर जान्छ, जुन सनातन ज्योतिर्धाम लोकमा गएपछि ती गएकाहरू फेरि फर्कँदैनन्। 2.5 सेर वा किलो काँसाको थाल या डबकालाई काँस्य सम्पुट भनिएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारले यो सम्पुट बनाउनु भनेर बताइयो। अथवा पूप सामग्री मपक्वाम सफलाम पराम तत्राधाय प्रदेयम तत पुरुषोत्तम प्रियते। अथवा मालपुवा तयार पार्न नसके मालपुवाका कच्चा सामान र श्रेष्ठ असल असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान दिनु। हे नराधिप राजन, निम्ता दिएर बोलाइएका पत्नी सहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प पढेर दान गर्नुपर्छ। अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्छ, हे कृष्ण, हे जगदाधार, हे जगत आनन्ददायक, हे जगतैलाई आनन्द दिनेवाला प्रभु, मेरा यस लोकका र परलोकका समस्त कामनाहरूलाई चाँडै नै पुर्याइदिनुहोस्। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झँदै स्त्रीले सहित रहेका राम्रो आचार विचार भएका ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। भोजन गराउँदा ब्राह्मणहरूलाई हरि मान्दै र स्त्रीहरूलाई राधिका ठान्दै श्रद्धा भक्तिका साथ विधिविधानपूर्वक चन्दन, अक्षता, फुलमालाले पूजा गरेर अनि घिउ हालेर दुधमा पकाएको पायस, खीर लगायत अरू अरू प्रकारका परिकारहरू पनि खुवाउनु भनेर बताइयो। भोजनस्य तु सङ्कल्पम आचरेत विधिना व्रती। व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक भोजन गराउने सामानको पहिचान गर्नुपर्छ, जस्तै अङ्गुर, केरा, आँप र अनेक प्रकारको फलले पनि घिउमा पकाइएका पाकेका अन्नहरूले, राम्रा राम्रा असल खाले मासका कुरौलाहरूले अनि चिनी र घिउमा मात्रै पकाइएका फेनीहरूले अनि खाडका बर्फीहरूले, खुरबुजा, काँक्रा, अदुवा, कागती, निम्बुका अचारहरूले र अरू अरू पनि अनेक प्रकारका अचारहरूले तथा अलग अलग जातका पाकेका आँपहरूले तयार भएका यी छवटै रस, पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलो ले साथ रहेका चारै प्रकारका चुस्ने, चाट्ने, चपाउने, पिउने भोजनहरूले युक्त बास्ना आउने गोरसहरू सहित त्यहाँ पस्केर मिठो बोली बोल्दै र देखाउँदै यो अत्यन्त स्वादिलो छ, तपाईहरूकै लागि तयार पारिएको हो, प्रसन्नतापूर्वक खानुहोस्। हे ब्राह्मण देवता, हे प्रभु, जो मैले पकाएको छु तिनमा जो जो मनपर्छ त्यो त्यो हजुरहरू माग्नुहोस्, म धन्य छु। आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म सार्थक भयो भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्र्याउनु। अन्तिममा पान दिँदा इलायची, ल्वाङ, कपुर, केसरी, कस्तुरी, जाइपत्री, चुना, राम्रो खयरको धुलो, यी सबै वस्तुहरू मिलेकोले भगवानलाई प्रिय लाग्ने पान दिनुपर्छ।
त्यसकारण यस्ता प्रकारको पान तयार पारेर नै आदरका साथ पान टक्र्याउनु पर्छ। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती श्रेष्ठ ब्राह्मणहरूलाई अन्तमा यस्ता प्रकारले तयार गरेर पान टक्र्याउँछ, त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्छ र परत्रमा पनि अमृत भोग्न पाउने हुन्छ। यस्ता प्रकारले ती ब्राह्मण दम्पतिलाई दङदास पारेर तिनका हात हातमा लड्डु दिनु र तिनै ब्राह्मणीहरूलाई विधिपूर्वक वस्त्र आभूषणले चटक्क श्रृङ्गारेर तिनका हात एक एकवटा बाँसुरी पनि दिनु भनेर बताइयो। आसीमान्त मनुव्रज्य ब्रह्मणास्तान विसर्जयेत मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तम। त्यसपछि आफ्नो गाउँको समीपसम्म पछि पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणहरूलाई बिदा दिनु र पूजास्थलमा आई बसी हात जोडी मन्त्रहीनम क्रियाहीनम भन्ने पुरा मन्त्रले पुरुषोत्तम भगवानलाई क्षमा पन समर्पण गरेर त्यसपछि फेरि हात जोडेर यस्य स्मृत्या चनामुक्त्या भन्ने पुरा मन्त्रले भगवान जनार्दनलाई नमस्कार गरेर पूजामा जो कोही पनि कमी छ रहन गएको छ त्यो त सबै नै अच्युत भगवानका कृपाले सम्पूर्ण फल पूरा गरिदिनेवाला होस् भनी विसर्जन बाहेकका यति सबै काम सकेर अनि सुखपूर्वक विचार गर्नु। त्यसपछि खान बस्नु र खानाबाट भूतहरूलाई यथायोग्य अलि अलि अन्न भाग लाएर परसारी पस्केको अन्नलाई निन्दा नगरी झुठो वाद विवाद छाडेर चुपचाप आफ्ना परिवारका साथ बसी भोजन गर्नु। अनि औँसीको दिन आएपछि त्यस दिन रातमा जागरण जागराम गर्नु र राति नै अघि सुनको प्रतिमामा आह्वान गरिएका ती राधिकाले सहित रहेका पुरुषोत्तम भगवानको पूजा गर्नु भनेर बताइयो। पूजा सकिएपछि पत्नी सहितको व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राधिका सहितका पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फूल हातमा लिएर छर्दै गच्छ गच्छ भन्ने पुरा मन्त्रले विसर्जन गर्नु अनि भगवानलाई बिदा दिनु। त्यसपछि आचार्यहरूलाई मूर्ति प्रतिमाका साथै पूजामा प्रयोग गरिएको खलोखुलो सबै कुराहरू र सकेदेखि आफ्नो इच्छा अनुसार जति सकिन्छ अन्नदान पनि गर्नु। यो अधिक मासमा गरिएको अन्नदानको अनन्त फल प्राप्त हुन्छ भनेर बताइएको छ। जलदानको अनन्त फल प्राप्त हुन्छ। मनुष्यले जुन कुनै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु र अत्यन्त भक्तिपूर्वक सावकाश अनुसार दान पनि गर्नु। तसर्थ नारी होस् अथवा पुरुष होस्, जो कोहीले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु त उसले जन्म जन्ममा कुनै प्रकारको दुःख तथा दरिद्रता र दुर्भाग्यता प्राप्त हुनु पर्दैन। जो जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती जन यस लोकमा अनेक प्रकारका मनोरथ पूर्ण भएका भएर अन्तमा स्वर्गीय विमानमा चढेर नै त्यो उत्तम श्रेष्ठ वैकुण्ठ लोकमा जान्छन्। अनि नारायण भगवानले भन्नुभयो, यस्ता प्रकारले जो मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आदरको साथ विधि पनि नछोडिकन गर्ने गर्छन्, त्यो मनुष्य आफ्नो पापको थुप्रो हटाएर यस लोकका समस्त सुख भोगको अनुभव गरेर आफ्ना पूर्व पुरुष पुर्खाका साथसाथै गोलोकधाममा जान्छन् भन्ने कुरा बताइएको छ 25 अध्यायमा। सज्जनवृन्द, आजको पावन बसाइमा मैले यहाँहरूलाई पुरुषोत्तममास महात्म्य अन्तर्गत 25 अध्यायको पावन कथा श्रवण गराएँ। हजुरहरूले पनि बडो श्रद्धा भक्तिको साथमा कथा श्रवण गर्नुभएको छ। यहाँहरू सबैको मनोकामना भगवान श्री पुरुषोत्तमले परिपूर्ण गरिदिनुहोस् भन्दै आजको बसाइबाट म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। भोलि म हजुरहरूलाई पुनः पुरुषोत्तममास महात्म्य अन्तर्गत 26 अध्यायको कथा सुनाउनको लागि उपस्थित हुनेछु। त्यतिन्जेलको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। अस्तु। ओम।